सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
धेरैजना साथीहरूले सोध्नु भएको थियो कि हामीले आफ्नो मोबाइलबाट चाहिँ कसरी युट्युब एपको प्रयोग गरेर लाइभ हुन सक्छौँ भन्ने कुरा। त्यसै कारणले उहाँहरूको रिक्वेस्टमा चाहिँ आज म यो भिडियो यहाँहरूमाझ चाहिँ राख्न गइरहेको छु। त्योभन्दा अगाडि साथीहरू, म यहाँहरूलाई एउटा युट्युबको अपडेट चाहिँ सुनाउन गइरहेको छु। यहाँहरूलाई थाहै नै होला, हालैमा युट्युबले अपडेट चाहिँ ल्याएको छ। जस्तै कि पहिलो अपडेट रहेको छ, तपाईले चाहिँ आफ्नो पीसीमा अथवा ल्यापटपमा चाहिँ तपाईले युट्युबमा लाइभ गर्न चाहनुहुन्छ भने तपाईले अब गुगल क्रोमको माध्यमबाट तपाईले चाहिँ युट्युबमा लाइभ हुन सक्नुहुन्छ, लाइभ जान सक्नुहुन्छ। त्यस्तै नै मोबाइलको पनि अपडेट रहेको छ। अब चाहिँ हामीले केही दिनभित्र नै आफ्नो स्मार्टफोनको क्यामेरा एपको माध्यमबाट हामीले युट्युबमा चाहिँ लाइभ गर्न सक्छौँ। तर यो फिचर चाहिँ सबै स्मार्टफोनहरूको लागि उपलब्ध पक्कै पनि अहिले चाहिँ रहने छैन। अहिले चाहिँ हाम्रो नोकिया, स्यामसुङ, त्यस्तै नै एसुस, त्यस्तै नै मोटोरोला र एलजी यी स्मार्टफोनहरूको लागि चाहिँ यो फिचर चाहिँ राखिनेछ। र सन् 2019 देखि चाहिँ लगभग सबै स्मार्टफोनहरूमा यो मोबाइलको क्यामेरा एपबाट चाहिँ युट्युबमा लाइभ हुने फिचर चाहिँ राखिनेछ। आउनु साथीहरू, अब म तपाईहरूलाई देखाउन गइरहेको छु कसरी हामीले चाहिँ आफ्नो मोबाइल फोनबाट चाहिँ युट्युब एपबाट चाहिँ लाइभ हुन सक्छौँ त। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी तपाईले दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब चाहिँ हामीले मोबाइलमा युट्युब एपबाट चाहिँ युट्युबमा लाइभ हुनको लागि सबभन्दा पहिले तपाईले युट्युब एपलाई चाहिँ ओपन गर्नुहोला र आफ्नो युट्युब एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। र त्यसपछि तपाईले माथितिर एउटा आइकन देख्न सक्नुहुन्छ, भिडियोको आइकन जस्तो। त्यो भिडियोको आइकनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तलतिर तपाईले तीनवटा यहाँ चाहिँ अप्सन पाउन सक्नुहुन्छ। क्रिएट भनेर भिडियो एउटा देख्न सक्नुहुन्छ, त्यस्तै नै लाइभ देख्न सक्नुहुन्छ, त्यस्तै नै पोस्ट देख्न सक्नुहुन्छ। यदि तपाईको युट्युब च्यानलमा चाहिँ कम्युनिटी ट्याब छ भने पक्कै पनि तपाईले तपाईको यो एपमा चाहिँ पोस्ट आइकन तपाईले आएको, पोस्ट अप्सन आएको देख्न सक्नुहुन्छ। त्यस्तै नै यदि तपाईको च्यानलमा चाहिँ कम्युनिटी ट्याब छैन भने यो पोस्ट अप्सन चाहिँ नआउन सक्छ। त्यस्तै नै तपाईको मोबाइलमा चाहिँ यहाँ भिडियो आइकन तपाईले देख्न सक्नुहुन्छ। भिडियो आइकनमा ट्याप गरेर तपाईले आफ्नो भिडियोलाई आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै नै लाइभ हुनको लागि तपाईले यहाँ चाहिँ लाइभ आइकन देख्न सक्नुहुन्छ। लाइभ आइकनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले सबभन्दा पहिले यहाँ क्यामेराको अप्सन देख्न सक्नुहुन्छ। तपाईले फ्रन्ट क्यामेरा युज गर्नुहुन्छ कि ब्याक क्यामेरा, त्यो कुरा तपाईले यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। माथितिर लेफ्ट साइडमा तपाईले क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो क्यामेराको आइकनमा ट्याप गरेर तपाईले फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ टाइटल। अब तपाईले यहाँ चाहिँ टाइटल दिन सक्नुहुन्छ, समथिङ चाहिँ तपाईले यहाँ टाइटल दिन सक्नुहुन्छ। यहाँ चाहिँ टाइटल लेख्नुहोला र त्यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ पब्लिक भनेर ड्रप डाउन बटनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यस्तै नै तपाईले यहाँ पब्लिक र अनलिस्टेड अप्सन पाउन सक्नुहुन्छ। तपाईले दुईटा मध्ये एउटा चाहिँ छान्नुहोला। म चाहिँ यहाँ पब्लिक नै छान्छु। त्यस्तै नै तपाईले यहाँ लोकेसन देख्न सक्नुहुन्छ। यो प्लस साइनमा चाहिँ तपाईले ट्याप गर्नुहोला र तपाईले लोकेसन चाहिँ छान्नुहोला कुन ठाउँबाट तपाई लाइभ हुँदै हुनुहुन्छ। जस्तै म यहाँ तपाईले आफ्नो लोकेसन यहाँ टाइप गर्नुहोला। जस्तै म चाहिँ यहाँ नेपाल टाइप गर्छु। जस्तै तपाईले यहाँ नेपाल देख्न सक्नुहुन्छ, म नेपालमा ट्याप गर्छु र यहाँ तपाईले नेपाल देख्न सक्नुहुन्छ। यहाँ म काठमाडौँ पनि राख्न सक्छु। त्यस्तै गरिकन मोर अप्सन्समा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन तपाईले यहाँ डिस्क्रिप्सन पनि एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै यो डिस्क्रिप्सन मैले पहिलेदेखि नै लेखेर राखेको छु। यति गरिसकेपछि अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एडभान्स्ड सेटिङ भनेर, एडभान्स सेटिङमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन यहाँ एलो च्याट यहाँ चाहिँ अन रहेको छ, इनेबल रहेको छ। त्यस्तै नै इनेबल एज रेस्ट्रिक्सन अफ रहेको छ र त्यस्तै नै यहाँ this video contains paid promotion यो पनि अफ रहेको छ। इनेबल मोनेटाइजेसन यो चाहिँ अन रहेको छ, इनेबल रहेको छ। त्यस्तै नै म ब्याक गर्छु। त्यसपछि तपाईले तलतिर नेक्स्ट बटन देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले नेक्स्ट बटनमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि आफ्नो लाइभ भिडियोको लागि थम्बनेलको लागि तपाईले स्माइल चाहिँ दिनुपर्ने हुन्छ। यहाँ लेखिएको छ स्माइल भनेर, यसरी तपाईले स्माइल दिनुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ गो लाइभ बटन देख्न सक्नुहुन्छ। गो लाइभ बटनमा तपाईले ट्याप गरेर अब तपाई चाहिँ यो युट्युब एपको प्रयोग गरेर तपाईले आफ्नो मोबाइलमा चाहिँ युट्युबमा चाहिँ तपाई लाइभ हुन सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला र सेयर गरिदिनुहोला। त्यस्तै नै तपाईहरूसँग कुनै पनि यो भिडियोको बारेमा सल्लाह र सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, जय नेपाल।